गाँजा तान्ने दुर्व्यसनीलाई राजधानीको मेयर बनाउने, मान्ने र कारबाही नगर्ने सब देशद्रोही हुन् भन्दै भन्छन् नेकपा एमालेका नेता सूर्य थापा। आक्रोशित बनेका छन् उनी। बालेनले शनिबार राति अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारत सहित अमेरिका र नेपालका प्रमुख राजनैतिक दलहरूको नाम उल्लेख गरेर स्ट्याटस लेखेका थिए। उनले अहिले उक्त स्ट्याटस सामाजिक सञ्जालबाट हटाइसकेका छन्, तर पनि देशभरि त्यही स्ट्याटसको चर्चा चलिरहेको छ। धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र प्राप्त गर्दै आधिकारिक मान्यता पाएको छ। माटो चुनाव चिन्ह रहेको पार्टीमा 28 केन्द्रीय सदस्य र 5 पदाधिकारी रहेका छन्। यसरी एकपछि अर्को नयाँ शक्ति, नयाँ अनुहारले पार्टी दर्ता गर्दै जाने हो भने यो देशमा कहिले पनि बहुमतको सरकार बन्ने छैन। दर्शकवृन्द, तपाईँलाई चाहिँ कस्तो लाग्छ?